सोच किन बे गर्ने हो?
मलाई सोध्नु भयो,
मैले सोच बनाए तपाईँले बे गर्ने हो र?
तपाईँ गर्नुहुन्छ?
गर्ने भए गर्नु पर्ला।
तपाईँले आफ्नो गीत गाएर पैसा कमाउने, थोरै थोरै पनि पैसा कमाउनै भएको छैन?
यो नेपालमा पनि सबै नेताजीहरूले राम्रो गरेको भए त यो नेपाल के अब अस्ट्रेलिया अमेरिका यहीँ भन्थ्यो नि होइन? बिहे गरिसकेँ त मैले, कति भयो
गर्नै सक्नु। बच्चा बच्ची पनि छन्?
छन् 5 जना।
कति छन्?
मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलाल मायाको गाउँतिर, पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, हजुरैले नजर लाए आउने थिए म बोल्न, लाउरे बाको छोराले, लाउरे बाको छोराले आँखै नलाउने, आँखै नलाउने, हे राजै आँखै नलाउने, लाज मानेर हो कि त छेउमै नआउने, मै काली छ भनेर छेउमै नआउने।
आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि खासै काम केही छैन, अलिअलि सानोतिनो कार्यक्रम परिरहेछ, हिँडिरहेको छु।
कार्यक्रम भने कस्तो कार्यक्रम?
साङ्गीतिक कार्यक्रम।
साङ्गीतिक कार्यक्रममा हुनुहुन्छ।
हजुर।
ए, तपाईँ रामेछापमा चाहिँ आज के को सिलसिलामा आउनुभयो?
रामेछापमा यहाँ एउटा मगर सङ्घले गरेको माघे सङ्क्रान्ति विशेष कार्यक्रम थियो, त्यसमा आएको।
ए, कस्तो भयो कार्यक्रम?
एकदम रमाइलो, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला, त्यहीमाथि उहाँहरूको माया, रमाइलो भएको
अरू नयाँ एल्बम ल्याउने तयारी हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
थियो। नयाँ एल्बम नगरेको पनि धेरै भएको छ, दर्शक श्रोताले पनि धेरै खोजिराख्नु भएको छ।
खास तपाईँ के गर्दै हुनुहुन्छ?
74 सालमा गरेँ एल्बम बिरै कार्की दाइ र मेरो, त्यसपछि गरेको छैन। अब आउँदैछ युनिक भोजराज विक अनि मेरो आवाजमा।
के गीत आउँदैछ अब, के एल्बम आउँदैछ?
अब एल्बमको नाम चाहिँ मायालाई भन्ने छ, यस्तै माया पिरितीको कुराहरू। भोकल भइसकेको छ, अब केही समयपछि छिट्टै बजारमा लिएर आउँदैछ।
ए, भनेपछि 2 वर्षसम्म चाहिँ बिचमा चाहिँ कुनै एल्बमहरू निकाल्नु भएन, गाउनु भएन।
यस्तो आफ्नै एल्बम चाहिँ गरिनँ मैले, अब अरू अरूले भोकल हाल्न भनेर दिएको गीतहरू चाहिँ गरिरहेको हुन्छु, गरिरहेको छु। आफ्नै चाहिँ गरिनँ, अब गर्ने।
तपाईँ कलाकारिता क्षेत्रमा कति कति समयदेखि चाहिँ आबद्ध हुनुहुन्छ?
कलाकारिता क्षेत्रमा त भयो 8-9 वर्ष भयो निरन्तर रूपमा लागिरहेको, तर गीतहरू धेरै गरेको छैन। मेरो बिरै दाईसँग गरेको पहिलो एल्बम डाँडैमा बिजुली आयो, त्यसपछि अर्को गीत पनि दाईसँगै गरेँ, लाउरे बाउको छोराले आँखै नलाउने। त्यसपछि अहिले गर्दैछु। गीतहरू धेरै एल्बम गरेको छैन, तर अरू अरूको गीत गरेर 12-13वटा पुग्यो होला।
ए हजुर, के छ अहिले आउँदै गरेको गीत चाहिँ के छ, त्यो भोकल भइसकेको छ कि बाँकी नै छ?
भोकल भइसकेको छ,
के छ अलिकति सुन्न मिल्छ?
बजार आएपछि सुनाउनु मिल्दैन।
सुन्न मिल्दैन,
मिल्दैन।
फेरि बजार नबिक्ला भनेर।
त्यो ठ्याक्कै मिल्न त किन नमिल्नु, मिल्छ, तर ठ्याक्कै मैले बिर्सेँ के।
खासमा अब तपाईँ चाहिँ स्टेजमा देखिँदाखेरि चाहिँ होइन, अलि मोडल जस्तो शैलीमा प्रस्तुत हुनुहुन्छ होइन?
हजुर। त्यो होइन, त्यस्तो होइन, किनभने
अनि खासमा तपाईँलाई के भन्छ, तपाईँ आफूलाई चाहिँ मोडल गायिका अथवा मोडल भन्ने चिन्नुहुन्छ, गायिका खासमा के हो तपाईँ?
त्यो होइन, पहिला गीतमा पनि मैले मोडल आफैले गर्छु भनेको, पछि पार्वती राईलाई राख्यौँ। त्यसपछि त अब म अहिलेको गीतमा चाहिँ सायद म गर्छु होला, त्यति सुहाउँदैन जस्तो लाग्छ आफैले गर्दाखेरि, किनभने मोडलिङ गरेको मान्छेलाई मोडलिङ नै सुहाउँछ, गायक गीत गाउने मान्छेलाई गीतै गाएको सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर सबैलाई चाहिँ होइन, कुनै कसैलाई चाहिँ अब गीत गाउने धेरैले गर्नुभएको छ, आफ्नै एल्बममा मोडलिङ पनि गर्नुहुन्छ, नसुहाउने होइन, गर्न सकिन्छ, तर अलि गरिरहेको मान्छेलाई जस्तो हामीलाई हुन्न कि जस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा अगाडि तपाईँले जुन गीत गाउनु भएको छ नि, के कुन कुन गीत गाउनु भएको छ अरे?
हजुर।
एउटा डाँडामा बिजुली आयो,
डाँडैमा बिजुली आयो, त्यसपछि लाउरे बाउको छोराले आँखै नलाउने।
एउटा गीत सुनौँ न कस्तो छ।
हुन्छ, म डाँडैमा बिजुली आयो, अलिकति घाँटी दुखिरहेछ, त्यही पनि म प्रयास गर्छु। मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलाल मायाको जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर। धन्यवाद।
तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ होइन, के छ कलाकारिता क्षेत्रमा चाहिँ कलाकारको भविष्य छ कलाकारिता?
भविष्य पछिल्लो समयमा अलिकति गाह्रै छ, तर गर्नेले गरिरहनु भएको छ, खाइरहनु भएको छ। हामीले पनि कलाकारिता क्षेत्रमै लागेर खाइरहेको छ। अहिलेसम्म गीत गाएरै खाइरहेको छु होइन। त्यही भएर धेरै भविष्य छ यसैमा भन्ने चाहिँ छैन, तर भविष्य बनाउनेले बनाइराख्नु भएको छ, तर पछिल्लो समयमा पहिलाको जस्तो छैन होला जस्तो लाग्छ।
साङ्गीतिक क्षेत्र तपाईँ आफ्नो चाहिँ भविष्य के देख्नुहुन्छ?
भविष्य साङ्गीतिक क्षेत्र मात्रै छ जस्तो लाग्दैन।
भनेपछि साङ्गीतिक क्षेत्रमा अर्को विकल्प पनि सोच्नु भएको छ?
विकल्प सोच्दैछु अब चाहिँ, पहिला सोचेन।
किन निराशा? तपाईँ पहिला सुरुमा चाहिँ कसरी लाग्नु, यो क्षेत्रमा कसरी आउनुभयो?
अब पहिला भनेको गाउँघरतिर बसिन्थ्यो, गीतहरू सुनिन्थ्यो, अनि अब गायिका बन्ने ठुलो धोको चर्चित गायिका बनिन्छ एकैचोटि भन्ने जस्तो लाग्छ, तर भने जस्तो थिएन। त्यहाँ सङ्घर्ष धेरै गरेँ मैले, भने जस्तो सोचे जस्तो थिएन। अब यस्तो हुँदो रहेछ भन्ने थाहा भयो नि त, यो क्षेत्रमा यस्तो यस्तो गर्नुपर्दो रहेछ। अब एल्बम गर्दाखेरि पनि लगानी धेरै लाग्ने र त्यो लगानी अब आम्दानी छैन। पहिला सिआरबिटी पिआरबिटीबाट जान्थ्यो, चक्का बेच्नुहुन्थ्यो दाइ दिदीहरूले, पहिला गर्ने सिनियर दाइ दिदीहरूले, त्यहाँबाट पैसा इन्कम हुन्थ्यो। र अहिले चाहिँ अब युट्युबबाट त्यति अब केही सबै गीत चल्छन् भन्ने पनि छैन, अब चल्दैनन् भन्ने पनि छैन। कोही गीतहरू राम्रा राम्रा गीतहरू हुन्छन्, कोही नराम्रो गीत पनि चलिरहेको हुन्छ। त्यो अवस्थामा हुँदाखेरि अब यसैमा भविष्य छ, यही गरेर खान्छु भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन।
धेरै जस्तो कलाकारहरू त अब राम्रो करियर बनाएका नै छन्, कलाकारिता क्षेत्रमा बसेका पनि छन् नि होइन? तर अब तपाईँ कलाकारितामा पहिला लाग्नुभयो, अहिले चाहिँ बिचमा निराश हुनुभयो?
निराशा भएको छैन, निरन्तर रूपमा काम गरिरहेको छु, तर यसैमा भविष्य छ, यही गरेर खान्छु भन्ने माहौल चाहिँ छैन भन्न खोजेँ मैले।
तर अब धेरै कलाकारहरू त अब यी मालामाल भएको पनि त छन् नि होइन?
हुनुहुन्छ भने त मैले यहीँ खाइरहेको छन्, हामीले पनि खाइरहेको हो, तर एल्बम गरेर यही पैसाबाट यसरी खान्छु यही आउँछ भन्ने माहौल चाहिँ छैन। अब कार्यक्रम पाउने, अब जस्तै दोहोरी साँझतिर काम गर्ने यस्तो माहौल छ भने छ, किन नहुनु।
तपाईँको कुरा सुन्दा कस्तो भने अब यहाँभित्र भविष्य छैन, अब काहीँ न काहीँ अन्त चाहिँ जोडिनुपर्छ भन्ने चाहिँ तपाईँलाई लागिरहेछ अहिले चाहिँ।
अब सोच्नुपर्छ त्यो चाहिँ, सोच्नै पर्छ।
सोच्नुपर्छ। अहिले सोच्नु भएको चाहिँ छैन?
अब आउने दिनहरूमा सोच्ने।
क्या आफूलाई गायन क्षेत्रमा सफल मान्नु भएन आफूले कि किन?
सफल भन्दाखेरि पनि गीत गरेँ, लगानी धेरै लाग्यो। अब त्यो लगानी त कहाँबाट आउने त, आएन नि त। पहिला पहिला एल्बम गर्दाखेरि त एउटा एल्बम गर्दाखेरि धेरै पैसा आउँथ्यो रे होइन। दाइ दिदीहरू अब धेरै सिनियर दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु म। तर पछिल्लो समयमा जो पाए पनि जसले पनि गाउने, जसले पनि एल्बम निकाल्ने, पैसाको मतलबै भएन होइन। 8 लाख 9 लाख तिरेर पनि निकालेर हुन्छन् नि त। त्यो माहौलमा चाहिँ हामी कता कता हराइरहेको छौँ जस्तो लाग्छ।
लगानी गर्न नसक्दाखेरि तपाईँ यो क्षेत्रबाट चाहिँ अब बाहिर जानुपर्छ भन्ने सोचमा हुनुहुन्छ? लगानी गर्न नसक्दा?
लगानी, हजुर, लगानी एकदम धेरै लाग्ने। मैले पहिला गीत 74 सालमा गर्दाखेरि डाँडामा बिजुली गर्दाखेरि पनि मैले तत्कालै अर्को गीत गरिहालेँ, त्यसपछि चाहिँ गरेको छैन। लगानी टन्नै लाग्ने, अब पैसा नहुने त्यो पनि अभाव हो। अब दर्शक श्रोताले माया गर्नुभएको छ, अब फेरि गर्छु।
युट्युबमा त एकदम राम्रो मालामाल कमाइरहेछन् युट्युबबाट भन्ने छ नि त होइन, के हो?
युट्युबरहरू धेरै हुनुहुन्छ, सबैले युट्युब खोल्नु भएको छ, आफ्नो युट्युब छ। तर युट्युबबाट यति गर यति आउँछ यति पैसा भन्ने त्यो अवगत मलाई छैन होइन। मेरो गीत पनि अब गइरहेछ, 3 लाख 6 लाख गइरहेको छ। त्यहाँबाट यति पैसा आउने यस्तो भन्ने कुरा मलाई थाहा हुँदैन। अब युट्युबबाट कसरी पैसा दिन्छ भन्ने थाहा हुँदैन। अब ऊ बेलामा सुन्दाखेरि भन्दाखेरि चक्का बेच्यो भनेदेखि त एउटै चक्काको 60 रुपियाँले पनि होइन, 200-300 चक्का बेच्यो भने त अलि धेरै नै हुने भयो नि त।
कलाकारहरू चाहिँ देख्दाखेरि के भन्छन् मान्छेले भने कलाकारहरू त एकदम मालामाल बेसरी पैसा कमाइरहेको हुन्छन्, एउटा स्टेजमा गए पनि उनीहरूले थुप्रो पैसामा आइरहेको हुन्छन् भनेर भन्छ नि त। त्यो हुँदाखेरि त कलाकार भविष्य त राम्रो हुनुपर्ने होइन?
त्यो देख्नु भन्नुमा फरक छ नि त, आफूमा गर्नुमा फरक छ।
कति बिक्यो अथवा गीत यति बिक्यो भने तपाईँले यति चाहिँ पाउनुहुन्छ भन्ने हुन्छ, अथवा तपाईँ कसैले गीत गाउनु भने तपाईँले यति पारिश्रमिक पाउनुहुन्छ भन्ने हुन्छ नि, हुँदैन? कलाकार
एल्बम गर्दा त्यो भएन मेरो चाहिँ,
हुनुपर्ने हो नि।
हुनुपर्ने हो। अब दाइले आफ्नो युट्युबबाट हाल्नु भएको थियो, अहिले अमेरिका हुनुहुन्छ। अब दाइले यति उति भनेर मैले पनि भनिनँ, उहाँले पनि भन्नुभएको छैन।
अब दाइ पनि बिजी हुनुहुन्छ।
तपाईँको आफ्नो गीत 5-6 लाख चाहिँ भ्युवर्सहरू चाहिँ उसले युट्युबमा कमाएको छ होइन?
हजुर।
तर त्यसको त पैसा त आउनुपर्ने नि, त्यसको त पैसा त पक्का दिन्छ, यो गुगलले त पैसा दिन्छ, युट्युबले पैसा दिइरहेको हुन्छ गुगलले त, होइन?
ए होला सायद। दाइ अमेरिका हुनुहुन्छ, अब अस्ति आउनु भएको थियो, भेटै भएन दाइसँग। अब त्यस्तो मैले पनि कुरा गरेन, उहाँले नि बिजी हुनुहुन्थ्यो, त्यही भएर कुरा भएको छैन। त्यो कुरामा चाहिँ मलाई थाहै नै हुन्न।
थाहै हुँदैन है।
हजुर।
कलाकारिता क्षेत्रको तपाईँको अहिले समस्या भनेको चाहिँ ठ्याक्कै यो कारण चाहिँ म अब कलाकारिता म भविष्य देखिरहेको छुइनँ, जस्तो तपाईँले भविष्य देख्नु भएन। अब अहिलेसम्म
भविष्य नदेखि ठ्याक्कै छोडिहाल्ने चाहिँ होइन, किनभने यसमै भिजेर यही गरेर खान्छु, एल्बम गरेर पैसा आउँछ भन्ने चाहिँ छैन भनेको मैले। तर एल्बम त गर्नुपर्छ, दर्शकताले माया गरिराख्नु भएको छ, यो क्षेत्रलाई त त्याग्ने छैन। म जबसम्म मेरो सास रहन्छ साङ्गीतिक क्षेत्रमा भिजिरहन्छु, लागिरहन्छु होइन। त्यही स्वाट्टै छोडेर म बाहिर जान्छु, यो क्षेत्रलाई त्याग्छु भन्न खोजेको चाहिँ होइन। तर यही क्षेत्रलाई अँगालेर एल्बम गर्छु, त्यहाँबाट घर बनाउँछु, त्यहाँबाट जिन्दगी सपार्छु, त्यहाँबाट पैसा कमाउँछु भन्ने माहौल चाहिँ छैन भनेको छैन।
यो क्षेत्रमा चाहिँ छैन, जहाँ मान्छेको भविष्य छैन, जहाँबाट चाहिँ आफ्नो आम्दानी हुँदैन, जीवन बन्दैन, भविष्य बन्दैन भन्छु न।
हजुर। आम्दानी भन्नाले दर्शक श्रोताको माया हो नि होइन।
दर्शक श्रोताको मायाले खाना पुग्छ।
उहाँले त्यो अब खाने यस्तो हो, त्यही क्षेत्रलाई नै अँगालेर त्यही क्षेत्रबाट खान्छु मैले, जीवन चलाउँछु भन्ने चाहिँ छैन नै। तर अरू पार्ट टाइमहरू हुन्छ नि त बाहिर, त्यो बेलामा चाहिँ गर्न सकिन्छ। र साङ्गीतिक क्षेत्रलाई त्यागेर बाहिर बस्छु, यहाँबाट भविष्य छैन भनेर टाढा जान खोजेको चाहिँ होइन मैले।
तपाईँलाई दर्शक श्रोताले माया गर्नुभयो भने त तपाईँको त्यहाँभित्र इन्कम पनि त छ नि, हो।
हजुर छ। अब धेरै चल्यो भने अब होला सायद, म त अब त्यति धेरै एल्बम गरेन,
ल अब तपाईँको कस्तो निराशाजनक कुरा गर्नुभयो कि है, तपाईँले आफ्नो गीत गाएर पैसा कमाउने थोरै थोरै पनि पैसा कमाउनै भएको छैन।
थोरै धेरै थोरै त भइहाल्छ नि त्यो पैसा त, तर त्यति
जस गीत गाएरै तपाईँको अहिले जीविका चलेको छैन।
भने त मैले 8-9 वर्ष यो क्षेत्रमा काम गरेँ, तर त्यही क्षेत्रबाट गुजारा चलाइरहेको छु, मैले खाइरहेको छु होइन। तर भविष्य यही छ, यही गर्नुपर्छ भनेर अँगालेर बस्ने माहौल चाहिँ छैन भनेको।
ए भनेपछि जस्तो तपाईँको अहिले तपाईँ जसरी चलिरहनु भएको छ त्यो तपाईँको अहिलेको व्यवसायले चलेकै छ, तपाईँको साङ्गीतिक क्षेत्र चलेकै छ, तर हो
हो चलेको छ, किनभने 8-9 वर्ष भयो, त्यही अन्तरालमा मैले गीतै गाएर खाइरहेको छु होइन। त्यही भएर अब
तर भोलि चाहिँ अब होइन, अब घरबार होला अब अथवा चाहिँ अब परिवार होला, त्यो बेला भोलि चाहिँ बस्ने बास चाहिएला, घर बनाउनु पर्ला होइन, त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ योबाट सम्भव छैन भन्ने कुरा हो।
हजुर सम्भव छैन,
देख्नु तपाईँको लागि
होला नहोला आफ्नो ठाउँमा छ। तर एल्बम गर्छु, यहाँबाट पैसा आउँछ, यहाँबाट घर बनाउँछु, यहाँबाट मेरो जिन्दगी फलाउ फुलाउ हुन्छ, त्यो चाहिँ छैन।
त तपाईँ त यति निराशाजनक कुरा गर्नुभयो। भोलिका भाइ बहिनीहरूले जो अहिले चाहिँ हामी कलाकारिता क्षेत्रमा आउँछौँ, लाग्दै गरेका छौँ, हामी कलाकार क्षेत्रमा लाग्ने हो, हामी गायक बन्ने हो, मोडल बन्ने हो भन्ने जसले सोचिरहेको छ नि उनीहरूलाई त्यो त निराशाजनक कुरा भयो नि, होइन?
निराशाजनक छैन, किनभने निरन्तर रूपमा राम्रो काम गऱ्यो भने राम्रै छ। त्यो नआउनुहोस् नगर्नुहोस् भन्न खोजेकै होइन मैले, किनभने छ राम्रोलाई छ होइन चलिरहेको। तर एउटा उदाहरणको लागि मानौँ, एउटा एल्बम गर्नलाई 8 लाख 9 लाख लाग्छ हो। त्यो पैसा एल्बम गरेको पैसाले अब मैले मालामाल पैसा कमाउँछु, अब यहाँबाट पैसा आउँछ भन्ने चाहिँ छैन होइन। आउँदा राम्रो, अब हामी पनि त हामीभन्दा धेरै दाइ दिदी सिनियर धेरै हुनुहुन्छ नि त, उहाँहरूले पनि हामीलाई त्यसरी यस्तो त्यस्तो भन्दाखेरि त हामीलाई पनि नराम्रो लाग्न सक्छ। किनभने जुनै क्षेत्रमा पनि सिकेर आउन राम्रो हो, सिक्नुहोस् आउनुहोस् गर्नुहोस् होइन। घरबाट हुने फुल्ली सपोर्ट हामीले गर्न सक्ने गर्ने हो। तर यहीँ यसरी पैसा कमाउँछु त्यो सपना बोकेर नआउनुहोस् भने अब मैले पनि पहिला एल्बम गर्दाखेरि 2068 सालमा गरेको थिएँ मैले। त्यो बेलादेखि पनि मैले सिक्री बेचेर औँठी बेचेर गरेँ हो क्या। त्यो अब आफ्नो एउटा नसा, अब काठमाडौँ जान्छु गायिका बन्छु भन्ने ठुलो रहर ठुलो इच्छा थियो होइन। त्यही भएर पैसा लगानी गरेर पैसा आउँछ अनि यहाँबाट पैसा कमाउँछु भन्ने माहौल छैन भनेको चाहिँ। अब धेरै एल्बम गर्ने पनि त हुनुहुन्छ नि, दर्जनौँ एल्बम गर्ने नचल्ने पनि त हुनुहुन्छ, मेरै साथीहरू हुनुहुन्छ। एल्बम गऱ्यो, घरबाट पैसा लग्यो, गाउँबाट ऋण गरेर लग्यो अनि एल्बम गऱ्यो, एल्बम गरेर त्यो चल्दैन अनि त्यहाँबाट डुब्यो होइन। त्यो
आउँदै गरेका कलाकारहरू जो आउनुहुन्छ नि, जो कलाकार हामी कलाकार क्षेत्रमा लाग्छौँ, साङ्गीतिक क्षेत्रमा लाग्छौँ भन्ने आउँछ, उनीहरूले चाहिँ तपाईँको अनुभवमा उनीहरूले पहिला आफूले सिकेर आउँदा राम्रो भन्ने चाहिँ तपाईँको कुरा हो, होइन?
हो, सिकेर बुझेर आएको राम्रो।
जसले कलाकार क्षेत्रमा मात्रै होइन, अरू कुरामा सिकेर बुझेर आएको राम्रो होइन।
तपाईँ चाहिँ खास त
अझ त म यही क्षेत्रको भएको हुनाले चाहिँ साङ्गीतिक क्षेत्र बुझेर सिकेर आउनु आवश्यक छ, किनभने हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ, धेरै पैसा फाल्यौँ, धेरै दुःख गरे हो होइन। तर अब चल्न नचल्नु आफ्नो ठाउँमा छ, त्यही भएर सिकेर आउनु राम्रो, सिक्नु राम्रो, सिकेको राम्रो।
तपाईँ चाहिँ कसरी लाग्नुभयो? तपाईँलाई चाहिँ यो म कलाकार जान्छु, म गायिका बन्छु अथवा मोडल बन्छु भन्ने सोच कहाँबाट आयो अथवा तपाईँ कसरी यो क्षेत्रमा जानुभयो कि तपाईँ?
म चाहिँ मेरो बुवाले चाहिँ घडी रेडियोहरू बनाउनुहुन्थ्यो, अनि त्यहाँ गीतहरू बजाउनुहुन्थ्यो। अनि सानो बेलामा अनि त्यो चक्का हेर्थेँ, अनि म पनि यस्तै गर्न पाए हुन्थ्यो, यसरी गीत गाउन पाए हुन्थ्यो, त्यहाँबाट हुन्थ्यो। त्यसपछि स्कुलतिर पनि म धेरै कार्यक्रममा भाग लिन्थेँ। त्यसै गरी स्कुलहरूमा शुक्रबारको बसाइमा पनि गीत गाउन लाउनुहुन्थ्यो सर मिसहरूले, त्यहाँ गीत गाउँथेँ। त्यसपछि 8-9 पढ्दै गएँ, त्यसपछि पूजापाठ गाउँघरतिर मेलामा त्यसै गाउने भइयो। त्यसपछि मैले रेडियो सर्लाहीमा लोकदोहोरी भन्ने कार्यक्रम चलाएँ। त्यहाँ चलाउँदाखेरि चाहिँ अनि मैले दोहोरीबाट प्रत्यक्ष श्रोतासँग कुरा गर्थेँ, अनि दोहोरी गीत गाउँथेँ। त्यहाँबाट त्यहीँको अध्यक्ष चुडामणि वाग्ले भन्ने सर हुनुहुन्छ यता रामेछाप साँगुटारको, उहाँले मलाई भन्नुभयो, अहो तेरो यति राम्रो स्वर छ, यति राम्रो गाउन सक्छस् त किन यहाँ रेडियोमा अल्झेर बस्छस्, जा काठमाडौँ गएर गाउने भनेर भन्नुभयो। त्यसपछि काठमाडौँ गएर दोहोरी साँझमा काम गरियो, त्यसपछि चिनजान भयो, त्यसपछि गीत गाइयो।
त्यसलाई रेडियोमा कति समय काम गर्नु?
रेडियोमा धेरै गर्ने लगभग गरेँ होला 1-1.5 वर्ष गरेँ।
1-1.5 वर्ष गर्नुभयो भनेपछि अब अहिले चाहिँ त्यो रेडियो छोडेर बेकार यता लागे जस्तो लाग्दैन?
लाग्दैन, किनभने त्यहाँ त्यो रेडियोमा काम गरेको भए त म अहिले गायिका हुन्थिनँ होला नि त।
सन्तुष्ट हुनुहुन्थ्यो?
गीत गाउन पाउँथेन।
त्यहाँबाट पैसा कमाउनु हुन्थ्यो होला नि।
रेडियोबाट पनि कहाँ धेरै पैसा हुन्छ र, हुन्न नि होइन र। त्यही भएर रेडियो छोडेर गएँ, अनि त्यो रिसार्चमा काम गरेँ, त्यसपछि एल्बम निकालेँ। अहिले पनि रेडियोमा धेरै माया गर्नुहुन्छ, अझै पनि छ रेडियो सर्लाही हरिओममा। सरले कहिलेकाहीँ सम्झिराख्नुहुन्छ, अब गीतहरू गऱ्यो भने यो गीतै मेरो भयो भने रेडियोबाट बजाइदिनुहुन्छ।
जस अब त्यो चलिरहेछ।
हजुर, एकदम सम्बन्ध राम्रो छ।
हरेक कुरा चाहिँ नयाँपन आयो भने चल्छ, नयाँ चिजले चाहिँ नयाँ समाजले नयाँ नयाँ कुरा खोजिरहेछ भन्ने हुन्छ नि त, नयाँ नयाँ वस्तु अलि एक्स्ट्रा हुने बित्तिकै चल्छ भन्ने छ नि त।
हजुर,
अब अलिकता चाहिँ अब मैले अलि एक्स्ट्रा तरिकाले अथवा अलि अरूभन्दा फरक प्रकृतिको एल्बमहरू ल्याउनुपर्छ भनेर सोच्नु भएको छैन?
फरक प्रकृतिको अब अरूले नि गरिराख्नु भएको छ। अब फरक प्रकृतिको त के, अब लोक दोहोरी गीत भनिसकेपछि के हो त लोक दोहोरी? फरक भन्दैमा अब आधुनिक पाराले ल्याउँछु, छोटो छोटो लुगा लाएर ल्याउँछु, डिस्को पाराले त्यो बाजागाजा चाहिँ इन्डियन बाजाहरू हालेर ल्याउँछु भन्ने होइन नि त। लोक दोहोरी भनेपछि त आफ्नो त हुनु पर्यो होइन।
कलाकारहरू जहिले माया प्रीतिको मात्रै गीत गाउँछन् कि, अनि माया प्रीतिको गीतमा अरू अरू गीतहरू पनि गाएर पनि चलाउन सकिन्छ होला नि, सकिँदैन?
सकिन्छ, तर माया पिरतीको गीतहरू धेरै सुन्नुहुन्छ, त्यही भएर। माया पिरती भन्नाले अब रामेछापको पनि त माया पिरतीकै कुरा हुन्छ, मेरो गाउँ यस्तो मेरो गाउँ त्यस्तो भनेर होइन। अब माया एक अर्कालाई माया गर्ने मात्रै पनि त छैनन् नि गीतहरू। मैले पनि गाएको छु, पार्टीको गीतहरू गाएको छु, अब माया प्रेम अब सेलो गीतहरू गाएको छु मैले।
कतिपय सुनिन्छ होइन, कलाकारहरू चाहिँ अब ल्याउनै गाह्रो छ, ल्याउनै सकिन्न, कलाकारहरू महँगो हुन्छन् भन्छन् भने पनि धेरै ठाउँ सुन्छु मैले त होइन। तर तपाईँहरू चाहिँ खै कलाकार त यहाँ बसेर अब दाल भात खानसम्म त ठिकै हो।
पछिल्लो समयमा त रामेछापमा पनि धेरै कार्यक्रम भइरहेछन् नि होइन। आयोजकले अब कतिमा ल्याउनु भएको छ, कसरी ल्याउनु भएको छ, उहाँहरूसँग बुझ्दा पनि त हुन्छ होइन। अब पश्चिम जति धेरै चाहिँ हुँदैन हाम्रो भेगतिर कार्यक्रम, तर म चाहिँ रामेछापमा जन्मेको भए तापनि मैले चाहिँ पश्चिमेली गीत गरेको छु गोर्खाको दाइमा। र अब काठे गीत हाम्रो, म काठ क्षेत्रको भएको हुनाले काठे गीत गर्ने धोको पनि छ, मैले गरेको छु, अरू भाइहरूको गीतहरू गरेको छु मैले।
लोकदोहोरी गीतहरू चाहिँ अलि अश्लील भयो भन्ने पनि छ कि, अश्लील गीतहरू गाउन थाल्यो,
हजुर, पछिल्लो समयमा सुध्रिरहेछ त, राम्रो राम्रो गीतहरू आइरहेको छ होइन र।
कहाँ सुध्रियो?
त्यो बिच बिचमा चाहिँ थियो होइन, छोटो लुगा लाउने एकचोटि माहौल बिग्रेको थियो। अहिले पछिल्लो समय त राम्रो राम्रो गीत पनि आयो नि त बजारमा,
राम्रो गीत के आएको छ भन्नु न?
किन आएको छैन? पश्चिमेली गीतहरू लालुमाया आएको छ, सालको पाता जस्तो गीतहरू आएको छ, त्यो नराम्रो गीतहरू र उदाहरण त्यहाँबाट पनि दिन सकिन्छ नि। राम्रो
त्यो थोरै भयो, राम्रो थोरै भयो, धेरै चाहिँ अलिकति समाजलाई पनि अलिकति।
धेरै सबैले राम्रो गऱ्यो भने त यो नेपालमा पनि सबै नेताजीहरूले राम्रो गरेको भए त यो नेपाल के अब अस्ट्रेलिया अमेरिका यहीँ भन्थ्यो नि होइन।
तर हुन्छ नि त, जस्तो अब धेरै जस्तो कि मान्छे
त हाम्रो औँला पनि त बराबर हुँदैन नि सबै, होइन र? कोही गर्छ कोही त उहाँहरूले पनि नराम्रो गरौँ नराम्रो भनेर गर्नुभएको होइन नि त, राम्रै गरे हो, नयाँपन ल्याए।
कतिपय तपाईँ
अहिले भन्नुभयो त हजुरले नयाँपन खोजिरहेछन्, उहाँहरूले नयाँपन ल्याएको हो, त्यही भन्छु म।
नयाँ नयाँ विकृतिमा नयाँपन खोज्ने होइन नि त। विकृति
विकृति होस् भनेर ल्याएको होइन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अब यो विकृति यो नराम्रो मलाई सोध्नु भन्दाखेरि पनि मभन्दा धेरै भिजेको साङ्गीतिक क्षेत्रमा लागि परेको दाइ दिदीसँग सोधे हुन्थ्यो जस्तो लाग्छ। त्यसमा म धेरै पोख्त छु, म त्यति छु जस्तो मलाई लाग्दैन।
अलि गीतहरू अलि अश्लील खालका आउन थाल्यो, परिवारसँगै बसेर हेर्न नसकिने भयो भन्ने पनि त छ नि, सुध्रिएको छ अहिले।
हजुर थियो, अहिले त सुध्रेको छ, छ सुध्रेको होला, तर अहिले अलि बिचको भन्दा अलि धेरै सुध्रेको छ अहिले पछिल्लो समयमा।
अहिले पनि त्यस्तै छ, कतिपय ठाउँ छ नि होइन?
र मेरो गीत कहाँ, मेरो गीत हेर्नुहोस्, कहाँ हेर्नु नमिल्ने सुन्न नमिल्ने छ जस्तो मलाई लाग्दैन।
हो, त्यही भएर मैले तपाईँलाई सोधिरहेको, तपाईँ त
वीरे कार्की गीत पल्टाएर हेर्नुहोस्, सबै युट्युबमा आउँछ वीरे कार्की गीत पनि। उहाँको गीतहरू कति मौलिकता छ, कति राम्रो छ होइन। सङ्गतै त्यस्तै भएर हो कि हुन त त्यस्तो छाडापन, छोटो लुगा लाएको अनि बाउआमासँग दाजुभाइसँग बसेर हेर्नै नमिल्ने गीत चाहिँ छ जस्तो मलाई लाग्दैन।
तपाईँले गाउनु भएन त्यो, त्यही भएर त तपाईँले गाउनु भएन त्यो आफ्नो ठाउँमा छ, तर अरूले त गाइराखेकै छन्।
हजुर हजुर।
तर त्यो विषयमा तपाईँको धारणा चाहिँ के हो मात्रै भन्नु खोजेँ क्या मैले।
धारणा अब यस्तो नराम्रो गीत नगाइदिए हुन्थ्यो, नगरे हुन्थ्यो। हामी पनि त्यही सिक्छौँ, दाइ दिदीहरूले त्यस्तो गर्नुभयो भने हामी पनि त्यस्तो गरौँला, पछि विकृति आउला भन्ने भावना त जसलाई नै हुन्छ नि। राम्रो नराम्रो गरोस् भन्ने त कसलाई हुन्छ, राम्रै गरोस्, सकेसम्म राम्रो होस् भन्ने हुन्छ नि त। यो क्षेत्र मेरो हो भने छाती फुलाएर हिँड्न पाइयोस् होइन, त्यो धारणा त सबैमा हुन्छ होइन र।
एकदमै। तपाईँको त्यो अर्को गीत चाहिँ एउटा आयो गीत गाउनुभएको थियो, अर्को कुन एल्बम छ तपाईँसँग?
मेरो दोस्रो एल्बम छ, यसमा चाहिँ रश्मि तामाङ, दुर्गेश थापाले अभिनय गर्नुभएको छ। वीरे कार्की दाइ र मेरो स्वरमै छ, म थोरै गाउँछु।
ल त्यो गीत गाइदिनुहोस्।
पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, हजुरैले नजर लाए आउने थिए म बोल्न, लाउरे बाको छोराले, लाउरे बाको छोराले आँखै नलाउने, आँखै नलाउने, हे राजै आँखै नलाउने, लाज मानेर हो कि त छेउमै नआउने, मै काली छ भनेर छेउमै नआउने।
अब गीतमा मात्रै नजर लाउने कि अब खासमा नजर चाहिँ लाग्छ लाग्छ अहिलेसम्म कसैले?
नजर छैन छैन।
छैन? हो र, कलाकारीमा कलाकारहरू त अब धेरै चाहिँ अब नजर लाउने हुन्छ नि।
कलाकार यस्तो गीतमा त धेरैसँग लाइयो, साँच्चै चाहिँ लाइएको छैन,
लाउरेबा छेउमा आएको छैनन्, लाउरेबाको छोरो, लाउरेबा छोरोसँग भेट भएको छैन
छैन छैन छैन। लाउरे बाउको छोरो त मै लाउरेको नातिनी हो। लाउरे बाउको छोराहरू लाउरेहरू त भेटिन्छन् होइन, साथीहरू हुनुहुन्छ नि, मेरो साथीहरू कति लाउरे हुनुहुन्छ होइन, भेटिन्छन्, तर त्यो आँखै लाउने भन्ने कुरा हुँदैन।
है? अहिले चाहिँ आँखा लागेको छैन, आँखा लाउने बेला भएन, बेला त भयो नि।
छैन छैन छैन। बेला त होइन, मेरो उमेरमा त उहिलेको जमाना हो भने 3-4वटा बाबुआमा बन्ने समय आइसक्यो है।
ए त्यति साह्रै त अलि होइन होला अब, तर बेला भयो जस्तो लाग्छ
हजुर। बेला मेरो लागि अलि भएको छैन, म त बच्चै छु जस्तो लाग्छ।
हो। अब आफै भन्नुहुन्छ अरू पहिला भए त 3-4 आमा बच्चा हुन्थ्यो होला, फेरि अहिले भन्नुहुन्छ बेला भएको छ।
होइन, पहिलाको उमेरमा त अनि 6-7 वर्षमा बिहे गर्नुहुन्थ्यो नि हाम्रो बुबाले।
6-7 वर्षमा बिहे गरेर 6-7 वर्षमा त बच्चा पाउँदैन नि त।
हजुर, 12-13 वर्ष त पाइसक्नुहुन्थ्यो त होइन र?
अब 2-4वटा बच्चा पाउनलाई त 12-13 वर्षमा बच्चा पायो भने त 22-25 वर्ष गर्नु पऱ्यो।
अनि 13 दुना भइसक्यो त।
त्यो हुन्थ्यो होइन।
हजुर।
अनि भनेपछि अब जो सोच बनाउनु भएको छ,
सोच किन बिहे गर्ने हो?
मलाई सोध्नु भयो
मैले सोच बनाए तपाईँले बिहे गर्ने हो र?
गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ?
गर्ने भए गर्नु पर्ला।
त्यो ठिक छ त, म त रेडी नै छु क्यारे त
झन् यस्तो राम्रो क्यामेरा तर्साएर हिँड्ने यति ह्यान्डसम मान्छे होइन, त्यही माथि नेवारको छोरो, जनजातिमा पढ्ने, हामीलाई पनि मिल्ने, सबैलाई मिल्ने, जोडी पनि मिल्ने।
होइन? त्यसो भए त बिहे गरौँ क्या हो
त आँटो।
होइन? अनि अब कसैले प्रस्ताव त गर्छ होला नि
प्रस्ताव त किन नगर्नु, तपाईँले गर्नुभयो अहिले भर्खर,
होइन?
तपाईँ जस्तो अरू छैनन् होला त, हुन्छ नि।
अरू मान्छे होइन। म कति नम्बरमा परेँ होला अहिले?
नम्बर त गरेको छैन हौ, धेरै भन्नुहुन्छ कार्यक्रममा, हिजो पनि भन्नुभएको थियो, त्यहाँ धेरै मगरहरू हुनुहुन्थ्यो, कल्पना सभ्य गर्छु भनेर यस्तो हात उठाइरहनु हुन्थ्यो।
हो ए भनेपछि हिजै दसैँ चौडा हिजै निस्क्यो कि?
टन्नै हुनुहुन्थ्यो।
ए भनेपछि म कति 50भन्दा पछाडि परेँ कि क्या? 50भन्दा पछि नै पऱ्यो।
50 त नाघे पो होला त।
नाग्यो अझ नाग्यो होइन?
कार्यक्रममा झन् कति धेरै हुनुहुन्छ। तर यस्तो हो, उहाँहरूले मलाई भन्नुभएको होइन, मेरो गीतलाई मेरो प्रस्तुतिलाई भन्नुभएको भन्ने मैले बुझ्छु नि त।
बुवा मम्मीले चाहिँ अब छोरी अब ठुली भयो, अब बिहे गर्नुपर्छ भनेर भन्नुहुन्न?
भनी भनी थाक्नु हो।
थाक्नुभयो। भनेपछि तपाईँ बुवा आमाले भनेको त मान्नुहुँदो रहेछ नि है?
अब यस्तो हो, सबै कुराहरू मान्ने भन्ने पनि हुँदैन, सबै कुरा नमान्ने भन्ने पनि हुँदैन। आफ्नो जिन्दगीको निर्णय आफूले गर्ने हो कि होइन र?
त्यस्तै हुनुहुन्छ।
हजुर,
अनि फेरि अब आफूले निर्णय गर्ने भन्दा भन्दा ढिलो होला नि।
हुँदैन ढिलो। म कोमल दिदीले गर्नु भएको छैन, हामीभन्दा कति दिदी हुनुहुन्छ होइन?
अब उहाँ त नगर्नै हुनु होला नि। अब
म पनि नगर्ने सोचेको।
त्यो बिहे गर्नु नगर्ने,
अब बिहेको कुरा छोड।
बिहे गर्दिनँ भन्ने लागेको छ र तपाईँलाई?
बिहे गरिसकेँ त मैले, कति भयो
गर्नै सक्नु। ए बच्चा बच्ची पनि छन्?
छन्?
कति छन्?
5 जना।
हल्का रमाइलो
हजुर, धन्यवाद। यसै बुझ्छु म।
होइन। अनि के छ अब, जस्तो अब तपाईँ अघि पनि भन्नुभयो होइन, खासमा अब यो चाहिँ अब म नयाँ एल्बम आउँदैछ, नयाँ एल्बम लिएर आउँदैछु बजारमा।
हजुर,
अब त्यो चाहिँ त्यो एल्बम चाहिँ कस्तो होला, त्यसको चाहिँ तपाईँले त्योबाट चाहिँ एक्सपेक्टेसन हुन्छ नि आफ्नो आफ्नो चाहिँ के अपेक्षा?
मैले धेरै आशा गरेको छु, किनभने धेरै समयपछि लिएर आउँदैछु बजारमा होइन। अब धेरै आशा बोकेको छु, त्यो अब राम्रो पनि बनेको छ। भिडियो बन्न बाँकी छ, अडियो फाइनल भइसकेको छ लगभग। छिट्टै आउँदैछ, अब माघभरिमा आउँछ होला।
ए भनेपछि त्यो बजारमा छिट्टै आउँदैछ।
हजुर हजुर
त्यसको अब अहिले भिडियो भइरहेछ।
हजुर, गर्ने सोचमा छु भिडियोको। हजुर हजुर हजुर
ए गर्ने सोचमा हुनुहुन्छ भनेपछि त टाइम लाग्छ अलि, माघ एक महिना लाग्छ, अब एक महिनामा आउँछ।
हजुर, अब हेरौँ काम गर्दै जाँदा कहाँ पुगिन्छ।
ए जस्तो अब हिजो पहिला पनि गीत गाएको अनुभव छ, अब फेरि नयाँ गीत आउँदैछ होइन, त्यसले चाहिँ अलिकति के सन्देश दिनु खोजेको छ अथवा त्यो चाहिँ कता ओरिएन्ट छ अलिकति भन्न मिल्छ?
हजुर, सन्देश त दिएकै हो नि मैले। त्यो बेला लोड सेडिङ हुन्थ्यो, डाँडामा बिजुली आयो झलल मायाको गाउँतिर, यता त अँधेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर।
हो,
त्यो पनि सन्देशमूलक गीतै थियो त होइन, त्यसको शब्दहरू पनि सन्देशमूलकै छ, किनभने त्यो बेला लोड सेडिङ भइरहेको बेलामा ठ्याक्कै त्यो गीत बजारमा लिएर आएको थिएँ त्यो बेला।
गीतै थियो यस,
अनि अब दोस्रो एल्बम पनि कतिपयहरू लाउरे बाउको छोरा लाउरे बाउको छोरीहरू भेट हुने, अनि यस्तो वा कसैले वास्ता नगर्ने त्यो माहौलमा उनीहरूको लागि यसरी गरौँ न त बहिनी भनेर भाइले भन्नुभयो। त्यसपछि त्यो पनि अब माया प्रेमका कुराहरू जोडिरहेको हुन्छन्, त्यसमा पनि राम्रै छ जस्तो लाग्छ मलाई। र अहिले पनि माया पिरतीकै छ त्यो गीतमा पनि। अब अपेक्षा गरेको छु, आशा गरेको छु दर्शकबाट।
त्यो चल्छ बजारमा जान्छ भन्ने कुरा होइन, मन पराइदिनुहुन्छ श्रोताले विशेष।
हजुर, माया गरिदिनुहुन्छ, पहिला पनि गर्नै भएको, अझ धेरै माया गरिदिनुहुन्छ जस्तो भन्ने मैले सोच चाहिँ बोकेको छु, आशा धेरै छ।
तपाईँको दर्शक श्रोताहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
दर्शक श्रोतालाई अब माया गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। किनभने राम्रो छ भने त राम्रो भइहाल्यो, नराम्रो छ भने त उहाँले यो ठाउँमा यस्तो भन्नुभएको छ, अझ यसलाई यस्तो गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त। त्यही भएर सुध्रिने मौका हुन्छ। अब आउने गीतहरूलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, राम्रो नराम्रो भनिदिनुहोस् हजुरहरूले भन्न चाहन्छु। माया गरिदिनुहोस् हजुरहरूले, पहिलाको जस्तै मन पराइदिनुहोस्। अनि राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो भयो नराम्रो भन्नुहोस् होइन। राम्रो भन्नुभयो भने अब राम्रो भन्नुभयो भने मन खुसी हुन्छ, नराम्रो भने यो ठाउँमा नराम्रो भने सुध्रिने मौका हुन्छ, यहाँ यस्तो गर्नुपर्ने हुन्छ, हजुरहरूको सल्लाह सुझाव पनि हामीलाई चाहिन्छ भन्छु। त्यसको लागि यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति नै राम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, उहाँहरूलाई पनि नमस्कार, धेरै सम्झना, धन्यवाद।
धन्यवाद।